यानि कि म्याथ। ल, गणित म्याथमा हामी कहाँ थियौँ भने नाफा नोक्सानमा थियौँ है। केमा थियौँ? नाफा र नोक्सान। ल, नाफा नोक्सानको हामी आज हिसाबतिर छिर्दैछौँ। हामीले जुन चाहिँ महत्त्वपूर्ण सूत्र फर्मुला लेखाइसकेको छु, महत्त्वपूर्ण सूत्र फर्मुला मैले टुकुमा पनि हालिदिएको छु है, हेर्नु होला। अब नाफा नोक्सानबाट तपाईँ कस्तो टाइपको भने तिमीलाई बढी होइन, तपाईँ 5वटा प्रकारको हिसाब सिप पढ्नुपर्छ नाफा नोक्सान, त्यहाँबाट एउटा 100% आउने हो। तर त्यही हिसाब भन्नु खोजेन, त्यस्तै टाइपको हिसाब आउने हो है। तपाईँले नेपाल आर्मीमा चाहिँ 3 मार्क्सको क्वेसन आउँछ है, अनि तपाईँको नेपाल पुलिसमा पनि 3 मार्क्स आउँछ। तर फरक के छ भन्दाखेरि है, फरक के छ भन्दाखेरि नेपाल आर्मीमा एउटा सर्ट क्वेसन आउँछ र एउटा 2 मार्क्सको लङ क्वेसन आउँछ। तर नेपाल पुलिसमा चाहिँ 3 नम्बरको सिधै लङ क्वेसन आउँछ नाफा र नोक्सानबाट है। एउटा क्वेसन मात्र आउने हो, एउटा क्वेसनको लागि हामी पढ्दैछौँ भनेर बुझ्नु पर्यो। अब नाफा नोक्सानमा पहिला नाफा निकाल्न जान्नु पर्यो है, अनि त्यसपछि नोक्सान निकाल्न जान्नु पर्यो, नोक्सान प्रतिशत निकाल्न जान्नु पर्यो, नाफा प्रतिशत निकाल्न जान्नु पर्यो है। अनि तपाईँको भ्याट स्याटबाट सोध्दैन तपाईँको है, नाफा नोक्सानको भ्याट यति लगाएर छुट यति लगाएर भनेर चाहिँ तपाईँको सोध्दैन। कहिलेकाहीँ एसपी निकाल्नु भनेर, कहिलेकाहीँ तपाईँको सिपी निकाल भनेर, त्यस्तोमा कसरी निकाल्ने भनेर म बताइदिन्छु है। क्वेसन नम्बर 1 मा तपाईँले सोध्यो भने जस्तै रामले एउटा घडी रु कति 1050मा किनेर आफ्नो है, आफ्नो साथीलाई रु कति, रु तपाईँले कति 1320मा बिक्री गर्दा उसलाई नाफा कि नोक्सान भयो। ल, यस्तो हिसाब तपाईँले आउने हो। के भन्यो, रामले एउटा घडी चाहिँ तपाईँले कति 1500मा किनेर आफ्नो साथीलाई रु 1320मा बिक्री गर्दा उसलाई नाफा भयो कि नोक्सान भयो। अब तपाईँले यहाँ सोधेको यो हिसाबले माग्यो के है, यहाँ झुक्क्याउनलाई के भनेको छ, नाफा अथवा नोक्सान भनिदिएको छ है। अब यो हिसाबले माग्यो के भन्ने कुरा हुन्छ क्या, तपाईँले दिमागमा त्यो लगाउनु पऱ्यो नि त केटाहरू है। अब यो हिसाबले माग्यो के भन्दाखेरि तपाईँको यहाँ सुन, कुनै पनि एउटा घडीको तपाईँले एउटा मैले घडी छैन, घडीको 1050मा किनेर आफ्नो साथीले कति 1320मा बिक्री गर्यो, यानि कि तपाईँले 1050मा किनेको घडी 1320मा बिक्री गर्यो भने त तपाईँको के छ, योभन्दा यो बढी छ। यानि कि बिक्री गर्नु भन्ने बित्तिकै मैले बेच्नु हो नि त मेरो साथीलाई। अब बेच्यो भने मैले 1050मा किनेको घडीलाई चाहिँ कति 1320मा बेच्दा त मलाई अवश्य नाफा भयो हो कि नै? नाफा भयो भने मैले नाफा निकाल्नु पर्यो। तपाईँले यस्तो क्वेसन आउँछ, कपी यस्तो हुन्छ। अब तपाईँले गर्नु पर्यो क्या, यहाँ सोलुसन लेखे पनि भयो। तपाईँले यदि सोलुसन जान्नु हुँदैन भने तपाईँले समाधान लेखे पनि भयो है। अब समाधान अथवा सोलुसन लेख्यो भने तपाईँले पहिला के गर्नु पर्यो, घडीको बिक्री मूल्य होइन, पहिला घडीको क्रम मूल्य है, घडीको क्रम मूल्य, घडीको क्रम मूल्य भनेको यानि कि सिपी, सिपी बराबर कति छ, रु कति छ,
मैले त तिमी गएबाट
हजार कति छ, 50, 1050 छ। ल, त्यसपछि घडीको बिक्री मूल्य, बिक्री मूल्य यानि कि एचपी है, एचपी बराबर कति छ तपाईँको 1320, 1320 छ। हामीले निकाल्नु पर्ने के छ, नाफा निकाल्नु, नाफा बराबर यही त निकाल्नु। अब अर्को हामीलाई थाहा छ, हामीलाई
भाइ
थाहा छ,
4-5 हजार रुपियाँको
हामीलाई थाहा छ। ल, अब हामीले के सूत्र, नाफा निकाल्ने सूत्र के भनेको थिएँ, नाफा निकाल्ने सूत्र नाफा बराबर यानि कि तपाईँले के घटाउनु पर्ने छु, मैले एसपीबाट सिपी घटाउने नाफा निकाल्दाखेरि है, यानि कि तपाईँले बिमु भनेको एसपीबाट माइनस तपाईँले के घटाउनु पर्यो, क्रमु, यानि कि तपाईँले के घटाउनु पर्यो, सिपी घटाउनु पर्यो है। यानि कि तपाईँले कति छ भनेपछि बिमु भनेको कति छ, 1300 कति छ, 20, 20बाट माइनस कति घटाउनु पर्यो, 1000 तपाईँको 50 घटाउनु पर्यो। त्यसपछि नाफा बराबर एन्सर त्यही आउँछ। अब हामीले घटाउँ, फर्ममा लेखौँ 1320बाट माइनस 1050। ल यो जिरोबाट जिरो घटायो जिरो, यो दुईबाट पाँच घट्यो भने सात यो कति भयो, 12, बाह्रबाट पाँच घट्यो भने 7 भयो। यहाँ कति दुईको दुई एक एक यानि कि 270। नाफा बराबर कति 270 हुँदो रहेछ भनेर बुझ्नु पर्यो है। नाफा बराबर कति 270 हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो। यसरी तपाईँको हिसाब एउटा हिसाब यसरी सोध्ने हो है हजुरहरूले। ल अब हाम्रो ल एउटा अर्को हिसाब नाफा प्रतिशत कसरी निकाल्ने है। अब कसले सोध्यो नाफा प्रतिशत। ल अब नाफा प्रतिशत निकाल्ने कसरी भन्ने कुरा है। ल है हरिले एउटा मोबाइल रु कतिमा किन्छ, रु तपाईँले 25,000मा किनेर हरिले एउटा मोबाइल रु 25,000मा किनेर कति रु 15,000मा बिक्री गर्दा उसलाई कति प्रतिशत नोक्सान भयो? ल क्वेसन के आइदियो भनेपछि हरिले एउटा मोबाइल रु कति 25,000मा किनेर रु कति 15,000मा बिक्री गर्दा उसलाई कति प्रतिशत नोक्सान भयो? यहाँ त नोक्सानै भएको छ, 25,000मा किनेको मोबाइल 15,000मा दिएको छ, नोक्सान त अवश्य नै नोक्सान भएको छ। अब यस्तो कन्डिसनमा गर्ने के त, प्रतिशत निकाल्ने हिसाब सोध्यो भने अब के गर्नु पर्यो, समाधान। ल अब हामीले पहिला के गर्नु पर्यो, मोबाइलको बिक्री मूल्य यानि कि सिपी बराबर कति छ, 25,000। यानि कि मोबाइलको यानि कि क्रमु मूल्य, क्रमु भनेपछि क्रमु मूल्य है, यानि कि सिपी बराबर कति छ, एसपी बराबर कति छ, बिक्री मूल्य, क्रमु भन्छ बिमु, यहाँ चाहिँ क्रमु लेख्नु, क्रमु, यहाँ चाहिँ बिमु। ल बिक्री मूल्य एसपी भनेको कति छ, एसपी भनेको कति छ, 15,000। ल यहाँसम्म हामीलाई थाहा भयो है। यहाँसम्म थाहा भयो भने मोबाइलको क्रम मूल्य भनेको तपाईँको कति छ, 25,000 छ, तर मोबाइलको बिमु भनेको कति छ, 15,000 छ। अब हामीले यो प्रतिशत निकाल्नको लागि यानि कि नाफा प्रतिशत हो अथवा नोक्सान प्रतिशत हो, दुइटै निकाल्नको लागि सर्वप्रथम पहिला हामीले नाफा कति भयो अथवा नोक्सान कति भयो भनेर नम्बरमा निकाल्नु पर्यो है। हेलो हजुर नमस्ते, भन्नुहोस् त के को नोक्सान बन्द चेक आउँदैन त, अब आएछ त आएछ भनिहाल्छु।
यसैमा पुग्छ नबनेर।
त्यही त भने आएको छैन, आएछ भनिहाल्छु। ल, सिपीबाट हामीले के घटाउनु पर्यो? माइनस एसपी घटाउनु पर्यो। यानि सिपी भनेको कति छ? 25,000बाट हामीले कति घटाउनु पर्यो? 10, 15,000 घटाउनु पर्यो। यानि कि तपाईँ कति? 10,000। कति भएको रहेछ? 10,000 नोक्सान भएको रहेछ। अब नोक्सान प्रतिशत निकाल्ने सूत्र, नोक्सान प्रतिशत, नोक्सान प्रतिशत यानि कि लस प्रतिशत निकाल्ने सूत्र के हो? लस प्रतिशत नोक्सान प्रतिशत निकाल्ने सूत्र मैले के भनेको थिएँ है? नोक्सान भनेको भयो यानि कि वास्तविक नोक्सान लेख्नु भयो है। नोक्सान अपन क्रमु मूल्य लेख्नु पर्यो है। क्रमु यानि कि सिपी, सिपी इन्टु के गर्नु पर्यो? 100 गर्नु पर्यो। पऱ्यो कि नै? पर्यो। नोक्सान भनेको कति छ? 10,000 छ। कति छ? 10,000। 10,000 अपन कति छ? क्रमु भनेको कति छ? 25,000। सिपी भनेको कति छ? 25,000। इन्टु तपाईँको 100। अब यसको चाहिँ के गर्नु पर्यो? यो जिरोले यो जिरो काट्न पाउँछु, पायो। यो जिरोले यो जिरो काट्न पाउँछु, पायो। यो जिरोले यो जिरो काट्न पाउँछु, पायो। पायो कि नै? पायो। 10 इन्टु 100 भनेको कति भयो? 10 11 10 हजार भयो। हजार भागा तपाईँले कति गर्नु पर्यो? 25 गर्नु पर्यो। कति हुन्छ? हजार भागा 25 निकालौँ त। पुरै भरि 25 भागा हजार है। ल, हजार 2500को कति? 100। 100 100 कट्यो, जिरो, यानि कि 40। कति भयो? 40% तपाईँ के भयो? नोक्सान भयो। ल, 40% तपाईँ के भयो? नोक्सान भयो भनेर गर्नु पर्यो है।